नमस्कार दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ असोजमा प्रदर्शन भएका नेपाली चलचित्रहरू खुसमा, आँखा, सानो संसार, बेहुली फ्रम मेघौली, ज्वाइँ साब, छक्का पन्जा 5 र 12 गाउँको budget, life time box office collection साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ असोजको 3 गतेदेखि प्रदर्शनमा आएको चलचित्र खुसमाको। अशोक थापा मगरको कथा, पटकथा तथा संवाद रहेको मगर समुदायको परिवेशमा निर्माण भएको प्रेम कथामा आधारित चलचित्र हो खुसमा, जुन चलचित्रले जनयुद्धका प्रभावका बीच अंकुराएको प्रेमको कथा पेश गर्छ। यस चलचित्रको शीर्ष भूमिकामा हामीले धीरज मगर, उपासना सिंह ठकुरी, माओत्से गुरुङ, राज थापा मगर, खबपु लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। यो चलचित्रले सुरुवाती 3 दिनमा बक्स अफिसमा 2 करोड 55 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती एक हप्तामा चलचित्रले बक्स अफिसमा 4 करोड 55 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले life time gross box office collection all Nepal total झन्डै 6 करोड हाराहारीको गर्न सफल भएको निर्देशक अशोक थापा मगरले हामीलाई जानकारी दिनुभएको छ। झन्डै 2 करोड हाराहारीको बजेटमा निर्माण भएको यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 4 देखि लिएर 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। यो चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भएको थियो। अब कुरा गरौँ असोजको 11 गतेको। असोजको 11 गते दुई नेपाली चलचित्रहरू आँखा र सानो संसार प्रदर्शनमा आएका थिए। यी दुवै चलचित्र 2 दिनमै हलबाट उतारिएको थियो, किनभने यी दुवै चलचित्र प्रदर्शन भएको भोलिपल्टै नेपालमा ठूलो बाढी आएको थियो। बाढी पहिरोले गर्दाखेरि धनजनको निकै क्षति भएको थियो। यद्यपि सानो संसार चलचित्रलाई भने कार्तिकको 9 गते पुनः प्रदर्शनमा ल्याइएको थियो, तर आँखा चलचित्र भने प्रदर्शनमा आएन। दर्शक महानुभावहरू, जोन योन्जनको लेखन तथा निर्देशन रहेको चलचित्र हो आँखा, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले स्मिता लामिछाने, आरके मेहता, निशा अधिकारी, बुद्धि तामाङ, पशुपति राई, विजय बराल लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। यो चलचित्रको बजेट र बक्स अफिस कलेक्सन भने सार्वजनिक गरिएको छैन। अब कुरा गरौँ चलचित्र सानो संसारको। सिद्धार्थ पुडासैनीको निर्देशन, त्यसैगरी सरिस्मा खत्री र सिद्धार्थ पुडासैनीको लेखन रहेको चलचित्र हो सानो संसार, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले राज पङ्गेनी शर्मा, सीतादेवी तिमल्सिना, अन्जसा रिजाल, अनु दाहाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्र झन्डै 70 लाखको बजेटमा बनेर तयार भएको थियो भने चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। तर निर्माता माधव वाग्लेले हामीलाई दिएको जानकारी अनुसार चलचित्रले पहिलो पटक प्रदर्शन हुँदा र दोस्रो पटक प्रदर्शन हुँदा गरेर टोटल मात्र अल नेपाल 3 लाखको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिनुभएको छ र आफूहरूको हातमा नेट रकम 1 लाख हाराहारी मात्र रहने जानकारी गराउनु भएको छ। अब कुरा गरौँ असोजको 17 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बेहुली फ्रम मेघौलीको। आकाश बराल र सजन काफ्लेको कथा, पटकथा तथा संवाद साथै संयुक्त निर्देशन रहेको चलचित्र हो Behuli from Meghauli. Social drama comedy जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले स्वस्तिमा खड्का, निश्चल बस्नेत, सिमरन खड्का, वसुन्धरा भूषाल, विजय बराल, लोकेन्द्र लेखक, रक्षा थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रले सुरुवाती 3 दिनमा 2 करोड 25 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने चलचित्रले life time box office collection मात्र 4 देखि लिएर 4.5 करोड हाराहारीको गर्न सफल भएको निर्माण कम्पनीले जनाएको छ। निर्माण कम्पनी ब्ल्याक हर्स पिक्चर्स र मेघौली फिल्म्सले यो चलचित्रले पर्याप्त सो नपाएको भन्दै 2 हप्तामै हलबाट उतारेको थियो। झन्डै 1.5 करोड हाराहारीको बजेटमा तयार भएको यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3 देखि लिएर 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। यो चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भएको थियो। अब कुरा गरौँ असोजको 24 गतेदेखि प्रदर्शनमा आएका चलचित्रहरूको। दर्शक महानुभावहरू, असोजको 24 गते महाभिडन्त भएको थियो। उक्त दिन नेपाली कथानक चलचित्र बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँ साब प्रदर्शनमा आएका थिए। सर्वप्रथम कुरा गरौँ चलचित्र ज्वाइँ साबको। बसन्त निरौलाको निर्देशन, त्यसैगरी सबिन अधिकारीको कथा, पटकथा तथा संवाद रहेको सोसल कमेडी ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले जितु नेपाल, नीति शाह, बुद्धि तामाङ, हिमेश पन्त लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो चलचित्रले सुरुवाती 10 दिनमा बक्स अफिसमा 3 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने चलचित्रले life time all Nepal total 5 करोडदेखि लिएर 5.25 करोड हाराहारीको गर्न सफल भएको निर्देशक बसन्त निरौलाले हामीलाई जानकारी दिएका छन्। यो चलचित्र झन्डै 1.5 करोड हाराहारीको बजेटमा तयार भएको थियो भने चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 3 देखि लिएर 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। यो चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भएको थियो। अब कुरा गरौँ चलचित्र छक्का पन्जा 5 को। दीपक राज गिरीको कथा, पटकथा, त्यसैगरी दीपक राज गिरी, केदार प्रसाद घिमिरे र दिलीप तामाङको संवाद रहेको सोसल ड्रामा जनरामा आधारित चलचित्रलाई दिपाश्री निरौलाले निर्देशन गरेकी हुन्। जुन चलचित्रको शीर्ष भूमिकामा हामीले दीपक राज गिरी, केदार प्रसाद घिमिरे, वर्षा शिवाकोटी, प्रकाश घिमिरे, राजाराम पौडेल, रमेश बुढाथोकी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो चलचित्रले पहिलो दिनै झन्डै 2 करोड हाराहारीको ग्रस ओपनिङ गरेको थियो भने पहिलो हप्तामै बक्स अफिसमा 11 करोड 50 लाखको ग्रस कलेक्सन गरेको थियो। सुरुवाती 10 दिनमा 15 करोड 40 लाखको ग्रस कलेक्सन गरेको चलचित्रले सुरुवाती 2 हप्तामा बक्स अफिसमा 17 करोड 60 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 17 दिनमा बक्स अफिसमा 18 करोड 50 लाखको ग्रस कलेक्सन गरेको थियो भने चलचित्रले सुरुवाती 26 दिनमा बक्स अफिसमा 19 करोड 81 लाखको ग्रस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी भ्याङ्कटेश इन्टरटेनमेन्टले जनाएको थियो। त्यसैगरी चलचित्रले life time box office collection भने झन्डै 20 करोड हाराहारीको गर्न सफल भएको थियो। झन्डै 3 करोडको बजेटमा तयार भएको यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न झन्डै 7 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। चलचित्र छक्का पन्जा 5 बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भएको थियो। अब कुरा गरौँ चलचित्र 12 गाउँको। विराज भट्टको निर्माण एवं निर्देशनमा तयार भएको एक्सन जनरमा आधारित चलचित्रको कथा, पटकथा तथा संवाद सन्तोष सरकारले लेखेका हुन्। यस चलचित्रको शीर्ष भूमिकामा हामीले विराज भट्ट, समीर भट्ट, सोनु चन्द्रपाल, दिया मास्के, मुरलीधर, सनिसा भट्टराई लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिनै झन्डै करोड भन्दा माथिको ओपनिङ गरेको यो चलचित्रले पहिलो सातामै बक्स अफिसमा 10 करोड 5 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 3 सातामा नेपाली बक्स अफिसबाट 23 करोड 50 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 4 सातामा बक्स अफिसमा 25 करोड 50 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी काफिया फिल्म्सले जनाएको थियो। त्यसैगरी चलचित्रले life time gross box office collection भने 26 करोड 40 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्दै यो चलचित्र बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भएको थियो। झन्डै 4 करोड हाराहारीको बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 8 देखि लिएर 10 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। यो जानकारी तथा बक्स अफिस कलेक्सन भने निर्माता तथा वितरकले दिएको जानकारी अनुसार हो। अब चलचित्र विकास बोर्डले कति कलेक्सन सार्वजनिक गर्छ त्यो हेर्न बाँकी छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।